न्यु रोड सन् 1940मा यस्तो देखिन्थ्यो। एक वर्ष अघि मात्रै यस्तो देखिन्थ्यो र आज यस्तो देखिएको छ। यो सुरुवात हो, फिल्म सुरु हुनुभन्दा अघिको ट्रेलर हो। गरे र आँटे जे पनि सम्भव छ भन्नेको ज्वलन्त उदाहरण यही हो। काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह आए लगत्तै नै न्यु रोडलाई व्यवस्थित बनाइएको हो। सर्वप्रथम स्ट्रिट पार्किङलाई हटाइयो, त्यसपछि फुटपाथ बढाइयो र सो गर्न राजनैतिक र नेताका झोलेहरूले रोक्नसम्म रोके, तर अन्तत जित बालेनकै भयो। त्यसपछि बिजुलीका तारहरू भूमिगत पनि गराइए र अझै पुरानै स्वरूपमा न्यु रोडलाई ल्याउन हरेक घरहरूमा सेता रङ र झ्यालहरूमा हरियो रङ लगाइँदैछ र यो सम्पन्न भएपछि यस्तै हिसाबले सबै न्यु रोड बनाइनु पर्दछ। यसले काठमाडौँ महानगरलाई धेरै सुन्दर त बनाउने नै छ र हेर्न पनि देश विदेशबाट अनगिन्ती पर्यटकहरू आउनेछन्। ट्रिप एडभाइजर लगायत विभिन्न चिरपरिचित वेबसाइटहरूले पनि काठमाडौँलाई सबैभन्दा उत्तम प्राकृतिक ठाउँ र घुम्नै पर्ने स्थान भन्दै नम्बर 1मा राखिसकेका छन्। काठमाडौँलाई कैयौँ वर्षदेखि लिच्छवी, मल्ल, शाह, राणा शासकहरूले आआफ्ना देनहरू दिँदै विश्वकै नमुना र उत्कृष्ट आर्ट र कल्चरको हब बनाए। तर गणतन्त्र आए लगत्तै न त हामीले केही नयाँपन नै बनाउन सक्यौँ, न त पुराना मठ मन्दिरहरूलाई नै संरक्षण गर्न सक्यौँ। भएकै प्राकृतिक र ऐतिहासिक संरचनामा पनि व्यक्तिको नाममा ल्याएर कुरूप बनाउने र इतिहास मेटाउने काम गर्यौँ। र अब काठमाडौँमा भने नयाँपन छाएको छ। नयाँ युवा मेयर आएसँगै सर्वत्र यस्ता विकासका कामहरू छाएका छन्। फुटपाथ सबैतिर बन्दैछ, गल्ली गल्लीमा क्वालिटी पिच भएका छन्, फोहोरको समस्या निर्मूल भएको छ, खेलकुद स्टेडियमहरू पनि धमाधम बन्दैछन्। हरेक तवरबाट स्थानीय सरकारले के गर्न सक्छ भनेर आफ्नो लिमिट देखाइएको छ र न्यु रोड चाहिँ पछिल्लो समयको मेयर बालेन शाहको दस्तावेज हो। नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन न्यु रोड काठमाडौँबाट। र हामी हेर्दैछौँ अहिले चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ न्यु रोडमा भएका यी प्राचीनकालीन घरहरूमा चाहिँ सेतो रङ र झ्यालमा चाहिँ हरियो रङ लगाएर चाहिँ न्यु रोडको यो प्राचीनकालीन जुद्ध शमशेरकै पालामा भएको दृश्य चाहिँ फेरि पनि बिउताउन लागेको छ। र हामीलाई थाहै छ, मेयर बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर भएपछि न्यु रोडमा चाहिँ अलि व्यवस्थित बनाउन चाहिँ खोज्नु भएको छ। सर्वप्रथम फुटपाथलाई चाहिँ बढाएर चाहिँ एकदम मजाले हिँड्न मिल्ने गरी चाहिँ फुटपाथ बढाइयो र सो गर्न पनि धेरै महानगरपालिकाले धेरै दुःख कष्टहरू बेहोर्नु पर्यो, अदालतसम्म पनि जानु पर्यो र अदालतकै आदेशमा पुनः फेरि महानगरपालिकालाई चाहिँ काम अघि बढाउन आदेश दिए लगत्तै अहिले चाहिँ काम अगाडि बढ्यो, फुटपाथको काम सम्पन्न भयो र त्यसपछि बिजुलीका तारहरू हामी देख्न सक्छौँ, ती पनि भूमिगत भए र अहिले तारहरू हटाइसकेपछि न्यु रोड चाहिँ निकै व्यवस्थित देखिएको छ र हामी भिडियोमा पनि देख्न सक्छौँ। र यी कामहरू सबै सम्पन्न भएपछि अब फाइनल काम भन्दै अहिले चाहिँ यो न्यु रोडका पुराना घरहरू, जुद्ध शमशेरका पालामा बनाइएका घरहरूलाई चाहिँ सेतो रङ र हरियो झ्यालमा लगाएर चाहिँ पुरानै दृश्य चाहिँ ल्याउन खोजिएको छ न्यु रोडमा। र यसले चाहिँ अझै न्यु रोडलाई चाहिँ सुन्दर, आकर्षक र ऐतिहासिक बनाउनेछ भन्ने चाहिँ हामीलाई लागेको छ। र हामी हेर्न सक्छौँ यो इन्द्र चोकबाट चाहिँ अहिले दुईवटा घरमा चाहिँ यस्तै रङ लगाइँदै अघि बढिएको छ र यता अब अर्को घरमा रङ लगाउनका लागि यसरी बाँसहरू चाहिँ गाडिएको अवस्था छ र क्रमशः यसरी चाहिँ रङ लगाउँदै घरहरूलाई मर्मत गर्दै कतै प्लास्टर गर्नुपर्ने ठाउँमा पनि प्लास्टर गर्नुपर्ने हो कि के के गर्नुपर्ने हो, सबै काम अघि बढाउँदै चाहिँ महानगरको टिम अगाडि बढ्दैछ। र यो सम्पन्न भएपछि न्यु रोड कस्तो देखिएला तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ। र यस्तो चाहिँ हामी दृश्य आज देख्न सक्छौँ न्यु रोडको। यसरी रङ रोगन गरिसकेपछि न्यु रोड कस्तो देखिएला र अझै न्यु रोडलाई व्यवस्थित बनाउन र प्राचीनकालीन न्यु रोडलाई बिउताउन चाहिँ अझै के गर्नु पर्ला, तपाईँको राय सुझाव सल्लाह छ भने यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।